जय जय श्री राधे। आज चाहिँ म तपाईहरुलाई चार पुरुषार्थ, चार धाम र चार आश्रमको विषयमा बताउँदछु। अब चार पुरुषार्थ भनेको के हो त भन्दा धर्म, अर्थ, काम, मोक्ष भनेर भनिन्छ। धर्म अनुसारले अर्थ कमाउनु पर्यो अनि त्यो अर्थलाई काममा लगाइयो भने अनि मात्रै हाम्रो मोक्ष हुन्छ भनेर यहाँ धर्मशास्त्रले यसरी बताइएको छन्। अर्को अधर्मयुक्त धर्म कर्म गरेर अर्थ कमाइयो भने त्यो काम लाग्दैन है। त्यसले गर्दा हामीले धर्मयुक्त इमान्दारी साथले कमाएको अर्थ भनेको सम्पत्तिले चाहिँ त्यो हामीले सत्कर्ममा लगायौँ भने त्यसले हाम्रो मोक्ष हुन्छ भनेर बताइन्छ। अब अर्को चार धाम कहाँ कहाँ छन् त भन्दाखेरि चार धाममा बद्रीनाथ उत्तराखण्डमा पर्दछन् भने द्वारिकापुरी गुजरातमा, अर्को जगन्नाथपुरी उडिसामा भने अर्को रामेश्वरम तामिलनाडुमा पर्दछ। यी जम्मा चार धाम हुन्। अब चार आश्रम के के हुन् त भन्दाखेरि पहिला ब्रह्मचारी, ब्रह्मचारीदेखि बादमा गृहस्थ, गृहस्थदेखि बादमा वनप्रस्थ और सन्यासी। अब यी पहिलाको उसमा ब्रह्मचारी जब विद्या आर्जन गरिन्जेलसम्म ब्रह्मचारी पालन गर्नुपर्दछ भने ब्रह्मचारी विद्या आर्जन गरिसकेपछि गृहस्थ धर्म पालन गर्नुपर्छ। अब गृहस्थमा आफ्नो धर्म पालन गरिसकेपछि वनप्रस्थ गर्ने चलन, वन जाने चलन थियो पहिलाको युगमा। अब अहिले छैन। अहिले काहीँ मन्दिरहरू है, काहीँ तीर्थहरूमा गएर बस्ने चलन छ अथवा सबै आफ्नो जति जे छ छोराछोरीलाई जिम्मा लगाएर आफू खुल्ला भएर बस्ने। अर्को अन्तिममा सन्यासी, वनप्रस्थदेखि पनि अन्तिममा गएर सन्यासी भनेको चाहिँ एकदम घुमेर खाने, सन्यासी भनेको केही सबै घरबार त्यागेर हिँड्ने चलन थियो। अब अहिले त्यो छैन। अब अहिले दुईटा चाहिँ पालना गर्न सकिन्छ, तिनवटा भनौँ न। ब्रह्मचारी भयो, ब्रह्मचार्य हामीले जब हामी विद्या आर्जन गर्छौँ त्यतिखेर ब्रह्मचार्य पालन गर्नु पर्यो, त्यहाँदेखि गृहस्थ धर्ममा पस्नु पर्यो, गृहस्थदेखि वनप्रस्थमा जानु पर्यो, त्यहाँदेखि अब सन्यासी लिनेले पहिल्यै सन्यासी लिएर हिँड्दाखेरि त्यो पनि हुन्छ। तर अब वनप्रस्थ चाहिँ सबै ब्रह्मचारीको आफ्नो पालन, गृहस्थको पालन गरिसकेपछि चाहिँ सबै कुरो जिम्मा लगाएर आफ्नो भगवानको भक्तिमा लाग्नु पर्यो। यसैलाई वनप्रस्थ भनिन्छ। त्यसले गर्दाखेरि आज तपाईहरुलाई चार पुरुषार्थ, चार धाम र चार आश्रमको विषयमा बताएँ। जय जय श्री राधे।